बालेन शाह आउनुभयो, बालेन शाहले राम्रो काम गर्नुभयो भने ऋषि धमलाले जहिले पनि बालेन शाहलाई समर्थन गर्छ, सहयोग गर्छ। तर 10 वर्षपछि यो देश सफल हुन्छ, सम्पन्न हुन्छ, विकसित राष्ट्र बन्छ। तर उहाँ हाँसिरहनुहुन्छ, हेर्नु उहाँको मुहारमा। कतिपयले बालेन शाहको प्रशंसा गर्नु किन गरे भन्छ, राम्रो काम गर्ने मान्छेलाई गर्नै पर्छ। हर्क साम्पाङको बारेमा मैले धेरै अन्तर्वार्ता लिएँ, प्रशंसा गरेँ। गोपी हमाल एउटा नमुनाको पात्र भनेको मैले। युवा नेताहरू पनि भविष्यमा राम्रो काम गर्ला भन्ने हामीलाई आशा विश्वास छ। 34 वर्ष भयो मैले त्यही नेताको बारेमा बोलिरहेको छु, केपी शर्मा ओली, प्रचण्ड से व्यक्तित्व किन ब्यालेन्स जसले डाइटमा मिलाएर खान सक्छ त्यो मान्छे जहिले पनि तपाईँहरूको सामु उभिँदाखेरि ऊ कति खुसी, कति सन्तुष्टि, कति चाहिँ शारीरिक रूपमा पनि स्ट्रङ इनर्जी हुन्छ, स्ट्रङ इनर्जी। आज तपाईँहरूको बिचमा यो कलेजमा आएर आफ्नो कुरा राख्न पाउँदाखेरि यो कलेजको टिमका खास गरी भन्ने हो भने म प्रेसिडेन्ट चेयरम्यान पाण्डे सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले ताली बजाएर होला अभिनन्दन गर्नुहोस्। पाण्डे सर, तपाईँ राम्रो पनि मान्छे, असल पनि मान्छे, सफल पनि मान्छे। र जुन कलेजमा आज यति राम्रा असल विद्यार्थीहरू हुनुहुन्छ नि, यो भविष्यको, यो देशको हरेक तर तपाईँको क्षेत्रको प्रतिनिधित्व र नेतृत्व तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसैले तपाईँलाई म पाण्डे सर स्यालुट गर्न चाहन्छु। र अहिले भर्खरै हाम्रो केसी सरले बोलेर जानुभयो, अत्यन्तै राम्रो स्पिच तपाईँको जुन एक्सपेरिमेन्ट छ नि, जुन किसिमको छ नि अनुभव, त्यो मेरो लागि त शिक्षा नै हो गुरु। म तपाईँलाई गुरुको रूपमा सम्झन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। मान्छेले जीवनमा तीनवटा कुरा कहिले पनि बिर्सनुहुन्न है। म यहाँहरू सबैलाई पर्फेक्ट भाइ बहिनीहरूलाई, विद्यार्थी साथीहरूलाई आग्रह गर्न चाहन्छु। पहिलो कुरो, आफू जन्मेको भूमिलाई कहिले पनि नबिर्सनुहोस् है। आफू जन्मेको भूमि, यो धरती नेपाल, आफू जन्मेको गाउँ, आफू जन्मेको ठाउँ, र दोस्रो कुरो आफूलाई जन्म दिने आमा बुबा, र तेस्रो कुरो आफूलाई ज्ञान दिने गुरु, यहाँहरू जस्तो गुरु। तीन कुरा तपाईँले कहिले पनि नभुल्नुहोस्। मान्छे सफल हुनको लागि मान्छे सफल मात्र होइन, मान्छे असल बन्नुपर्छ, असल नागरिक बन्नुपर्छ। सफल त जो पनि बन्न सक्छ, तर असल गुरुहरूलाई मैले साक्षी राखेर भनेको। म आएँ, बुवाले कन्तुरमा राख्नु भएको रहेछ पैसा, त्यो पैसा निकालेँ र अनि काठमाडौँ हिँडेर धादिङसम्म आएँ, त्यहाँबाट ट्र्याक्टर चढेँ, मलेखुमा आएँ, मलेखुबाट फेरि तपाईँलाई थाहा छ ट्रक चढेर काठमाडौँ आइपुगेँ। त्यसपछि मेरो जीवनको यात्रा सुरु भयो, दुःखको यात्रा भन्छु म, दुःखको। अहिले पनि म 18-20 घन्टा काम गर्छु, किनभने मान्छेको जीवनमा सबैभन्दा ठुलो कुरा जसले काम गर्छ त्यो मान्छे एक दिन सफल हुन्छ, हुन्छ, हुन्छ। मान्छे काममा दत्त चित्त भएर है, मोनिताजीले भन्नुभयो नि त, उहाँले जुन किसिमको अहिले समाजमा एउटा पर्सनालिटीको रूपमा आफूलाई स्थापित गर्न सफल हुनुभयो, उहाँलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस्। चाहे पनि मान्छेले जे पनि गर्न सक्छ। मैले त धेरै नेतासँग गुरुहरू निकट भएर काम गरेँ, पत्रकारिता गरेँ। गिरिजाप्रसाद कोइरालासँग मैले 17 वर्ष निकट भएर पत्रकारिता गरेँ, तर मैले व्यक्तिगत स्वार्थ केही पनि लिइनँ। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मेरो पहिलो पत्रकारिताको सुरुवातको दिनको फेजको कुरा गर्नुहुन्छ नि, मैले कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता 15-16 वर्षमा एउटा म ठिटो उहाँ देशको प्रधानमन्त्री, मैले कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर पत्रकारिता सुरु गरेको मान्छे हो। नेपालको पत्रकारिताको इतिहासमा तपाईँलाई म यो तपाईँहरूको छ नि आज जुन विषयवस्तुभन्दा पनि मान्छेको जीवनमा सफल बन्नको लागि के गर्नुपर्छ, मान्छे सफल पनि बन्नुपर्छ, असल पनि बन्नुपर्छ। किनभने मान्छे असल बन्यो भने सफल हुन्छ। पहिला असल मान्छे बन्नुपर्छ, सबैले सम्मान गर्ने मान्छे बन्नुपर्छ, सबैको लागि केही गर्छु भन्ने मान्छे बन्नुपर्छ, आफ्नो लागि होइन, अरूको लागि। मान्छे जब आफ्नो लागि गर्न छोड्छ त्यो मान्छे काहीँ न काहीँ गएर सफल हुन्छ। आफूको लागि, आफ्नो लागि, अरूको लागि जब मान्छे केही गर्न सुरु गर्छ त्यो मान्छे सफल हुन्छ। अरूको लागि, समाजको लागि, देशको लागि, जनताको लागि। अहिले पछिल्लो समय, पछिल्लो पुस्ताहरूमा केही देशप्रति माया, स्नेह, प्रेम र विकास र समृद्धिको यात्रामा केही नयाँ सोच चिन्तनहरू आएको छ, नआएको होइन। गत निर्वाचनमा केही नयाँ अनुहारहरू आएका छन्। बालेन शाह आउनुभयो, बालेन शाहले राम्रो काम गर्नुभयो भने ऋषि धमलाले जहिले पनि बालेन शाहलाई समर्थन गर्छ, सहयोग गर्छ। एउटा इक्जाम्पल मैले भनेको, जो मान्छे आयो काम गर्न, समाज रूपान्तरण गर्न, परिवर्तन गर्न, विकास गर्न। आज हाम्रो सहर काठमाडौँ, भक्तपुर, ललितपुर राम्रो सुन्दर हराभरा स्वच्छ सहर बनाउनु पर्दैन? आज विश्वमा हेर्नु त, जानुस् त, अमेरिका जानुस्, युरोप जानुस्, जापान जानुस्, भारत जानुस्, चीन जानुस्, त्यहाँ कति विकास भएको छ, कति सफा सहर छ, कति क्लिन सहरहरू छन् विश्वका। त्यस्तो सहर काठमाडौँ हुनु पर्दैन? हुनुपर्छ। त्यसैले हामीले अब देश बनाउने हो, सहर बनाउने हो, गाउँमा विकास गर्ने हो र देश बनाउन अब तपाईँहरूको पुस्ता गाउँघरमा जाने हो। गाउँघरमा, सहरमा मात्र बसेर हुँदैन। त्यसै मान्छे कहिले पनि सफल हुँदैन। 24 घन्टा म यहाँहरूलाई भन्न चाहन्छु, अहिलेको पुस्तालाई हामीले एउटा सोच राखौँ, सकारात्मक सोच राखौँ र नकारात्मक कुरा आजबाट त्यागौँ। एकले अर्कालाई गाली गर्ने, ईर्ष्या गर्ने, डाह गर्ने, रिस गर्ने, कुरा काट्ने काम बन्द गरौँ, देश बनाऊ। यहाँ त के छ, ए फलानु त हो नि, त्यसले के गरेको छ र भन्न सजिलो छ, काम गर्न गाह्रो छ। यो कलेज चलाउन हाम्रो चेयरम्यानलाई कति गाह्रो छ, यो कलेजमा व्यवस्थापन गर्नको लागि उहाँलाई कति अम्मे अम्मे परेको छ। तर उहाँ हाँसिरहनुहुन्छ, हेर्नु उहाँको मुहारमा। मान्छेले चाह्यो भने जे पनि गर्न सकिन्छ। पाण्डेजी, तपाईँ सफल व्यवस्थापक हो, कुशल प्रोफेसर हो। त्यसैले आज जुन कलेजमा आएर मैले तपाईँहरूसँग अन्तर्क्रिया गर्ने मौका पाएँ नि, जीवनको मेरो आजको एउटा मान्छेको के हुन्छ थाहा छ? मास्टर प्लान हुन्छ, देश कसरी बनाउने, समाजलाई कसरी रूपान्तरण गर्ने र आफ्ना छ नि फ्युचर एजेन्डाहरू कसरी चाहिँ पब्लिकमा लिएर जाने। म यहाँहरू सबैलाई साक्षी राखेर के भन्न चाहन्छु भन्दाखेरि, मलाई इन्डियामा धेरै साथीहरूले मैले रिपोर्टिङ गरेर हेरिसकेपछि, म त त्यहाँ त पपुलर अनुहार त थिइनँ, प्राइम मिनिस्टर मोदीको शपथ ग्रहण भइरहेको थियो, मैले लाइभ गरेँ, अनि धेरै मान्छेले मलाई हेर्न थाले। किन हेर्न थाले भन्छु म, किन हेर्न थाले, सबै मतिर आइरहे क्या। अनि तपाईँले यो कुन भाषामा कसरी बोलिरहनु भएको छ? हँ? मेरो बोली कला फेरि यस्तै छ, एकदम कडा बोल्छु म। अनि त्यो बोली सुनेर धेरै मान्छेले मलाई भने, तपाईँ त आजतकमा आएर काम गर्नु पर्यो भने, म आजतकमा गर्दिनँ, गरेँ भने म सिएनएन र बिबिसीमा गर्छु भनेर मैले भने उनीहरूलाई। किन जीवनमा मैले सिकेको कुरा, मान्छेले बोल्दाखेरि आफ्नो कुरा राख्दाखेरि जुन इनर्जी छ नि, चाहिँ हावभाव, स्टाइल, उसको शैली, प्रस्तुति, कन्टेन्ट, विषयवस्तु। म बिहान 6 बजे रेडियोमा बोल्छु, 1 घन्टा लगातार बोल्छु म। देशभरिको हरेक विषयवस्तुमा, आर्थिक, सामाजिक, राजनीतिक हरेक विषयवस्तुमा, देशको, समाजको, गाउँघरको एउटा किसानको पीडा। अनि बेलुका म जनता जान चाहन्छन् कार्यक्रम बोल्छु, देशभरि दिनभरि भएको घटनाहरूलाई समीक्षा गरेर तपाईँहरूलाई छोटकरीमा एउटा कन्टेन्ट सूचना दिन चाहन्छु म। मान्छेलाई घन्टौँ छ नि टेलिभिजन हेर्ने फुर्सदै छैन, थोरै समयमा धेरै कुरा मान्छेहरू चाहन्छन्। र आज मैले यो कलेजमा आएर प्राप्त गरेको कुरा के भन्दाखेरि, मिठो खानुस्, तर इनर्जी प्राप्त हुने कुरा खानुस्, मिलाएर खानुस्। र साँच्चीकै मान्छे सफल हुनको लागि आफ्नो खानपानमा चाहिँ ध्यान दिनै पर्छ। र त्यो खानपानको लागि फुड टेक्नोलोजी यो कलेजमा आएर सबैले पढ्नुपर्छ। यो कलेजमा तपाईँले पकाएको खाना छ नि, तपाईँहरू भोलि 5 स्टारमा जानुहोला, विश्वमा जानुहोला, विभिन्न होटेलमा जानुहोला, काम गर्नुहोला होइन, तपाईँहरू म्यानेजर बन्नुहोला, त्यो होटेलको सिओ बन्नुहोला, जिएम बन्नुहोला, चेयरम्यान बन्नुहोला, आफै होटल सञ्चालन गर्नुहोला, आफै क्याफे रेस्टुरेन्ट काम गर्न लजाउनु हुँदैन। काम भनेको जे पनि गर्नुपर्छ, तर गलत काम गर्नु हुँदैन, काम गर्नुहोस्। त्यसैले भोलि तपाईँहरूले छ नि, हाम्रो देश नेपालमा नि अहिले धेरै होटलहरू बनाएको छ नि त, 5 स्टार 7 स्टार होटल बन्न थाल्यो। किन? मान्छेहरूलाई अब सबैभन्दा ठुलो कुरा हेर्नुहोस् त, क्याफेहरू रेस्टुरेन्टहरू कति बन्न थाले भन्दा मान्छेमा सबैभन्दा ठुलो कुरा के हो? खानपिन नै हो। तपाईँहरूको सबैभन्दा ठुलो जीवनमा नभई नहुने मान्छेलाई खानपिन नै हो। अक्सिजन बिना मान्छे बाँच्न सक्छ? बाँच्न सक्दैन। र राम्रो मिठो खाना, एकदम अर्ग्यानिक खाना भन्छु म, अर्ग्यानिक नेपाली खाना जसले खान्छ त्यो मान्छे कहिल्यै पनि बिरामी हुँदैन। अहिलेसम्म म 50 वर्ष पुग्न लागि एक दिन पनि सुतेको छैन ल बिरामी भएर। ल 50 वर्षको मेरो जीवनको यात्रामा ल अस्ति म 7 दिन भारत पुगेर आएँ। अस्ति मलाई अलिकति रुवाखुसी लाग्यो कि जस्तो भयो। अहिले मैले चिसो कुरा केही पनि खाइनँ, तातो पानी मात्रै पिएँ, म अहिले केही पनि भएन। आफ्नो हेल्थ सम्बन्धी तपाईँहरूले धेरै कुरामा एकदम तपाईँहरू सचेत हुनैपर्छ। तपाईँलाई रुवाखुसी लाग्न थाल्यो कि तपाईँहरू होसियार हुनैपर्छ, किनभने तपाईँले पहिला आफ्नो शरीरलाई हेर्ने हो क्या। तपाईँहरूको शरीर एकदम तन्दुरुस्त छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ, स्वस्थ छ भने जे पनि गर्न सक्नुहुन्छ। किनभने मेरो काम त बिहान पनि बोल्नु छ, बेलुका पनि बोल्नु छ, दिउँसो रिपोर्टर्स पनि बोल्नु छ सर। अनि म 24 घन्टा छ नि स्वस्थ रहिनँ भने त मैले केही पनि दिन सक्दिनँ। त्यसैले सबभन्दा पहिले कुरा मैले फुडमै ध्यान दिन्छु। र म सबैलाई भन्न चाहन्छु, मेरो एउटा अभियान छ, अब फुड सम्बन्धी जानकारहरूको लागि यो कलेज विश्वविद्यालय हो, यहाँ आएर सबैले पढ्नुपर्छ। यहाँबाट पढेर गएका भाइ बहिनीहरूले जुनसुकै देशमा जस्तोसुकै जब पनि पाउन सक्नुहुन्छ। ल मैले घोषणा गरेँ, तपाईँहरू यो कलेजमा पढेर यदि बाहिर निस्किनु भयो भने ल म ग्यारेन्टी लिन्छु, सरहरू यहाँ हुनुहुन्छ, तपाईँलाई रोजगारीको कुनै पनि समस्या हुँदैन र तपाईँले जहाँ पनि जस्तो सुकै जब पनि पाउनुहुन्छ। विदेश जानु पर्दैन, स्वदेशमै एउटा अभियान सुरु गरौँ न सर, असम्भव केही छ? त्यसैले तपाईँहरूसँग सहकार्य गर्न चाहन्छु र म प्राइम टाइम टेलिभिजनमा आज एउटा घोषणा गर्न चाहन्छु, रेडियोमा अब खाना सम्बन्धी एउटा सो चलाउने छु। खाना कस्तो खाना खाने, कसरी खाने, कति पटक खाने र खाना खाइसकेपछि के के गर्ने भन्ने बारेमा अब सरहरूलाई राखेर एउटा अन्तर्वार्ता गर्नेछु म। ल आज घोषणा गरेँ मैले। अरू देशमा छ नि खाना सम्बन्धी कस्तो सोहरू हुन्छ, हामी कहाँ सो नै छैन। खोइ सो? खालि भाषण, खालि नेताहरूको पछि लागेको छ, नेताहरूको बाइट बनाएको छ। मेरो पनि काम त्यही छ, नेताहरूको अन्तर्वार्ता बिहानदेखि बेलुकासम्म लिएको छ। अब जनताको अन्तर्वार्ता लिने, तपाईँहरूको अन्तर्वार्ता लिने, अब त कति लिने त नेताको अन्तर्वार्ता? मैले कृष्णप्रसाद भट्टराईको 27वटा अन्तर्वार्ता लिएँ जीवनमा, 27वटा। आज उहाँ हुनुहुन्न, म उहाँलाई धेरै मान्छु। गणेशमान सिंहको।